हाम्रो बाजेलाई सुत्नु भएछ। बाजे, कति कति उति हो तपाईँको पैसा?
म हेर्नुपर्छ अहिले।
हेर्नुपर्छ? ए। कति रुपियाँ दियो? छन् अनि हाम्रो गाउँघरतिर त हुँदैन कि, म त झन् प्योर गाउँमा जन्मेको, रोड त कहाँबाट हुन्छ होइन, गाडी देख्न पाउँदैन थियो। छोरी बाटोमा आउँदा आउँदा फेरि रिसाइन् के मसँग, किनभने पसलमा छिर्ने भनेर, अनि पसलमा छिर्नलाई त फेरि पैसा चाहिन्छ। हेलो हेलो, नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई अमिर पुष्पा भ्लगमा। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर आएको छौँ। आज त विशेष शिवरात्रि छ होइन?
शिवरात्रिको दिन, आज शिवरात्रि के कस्तो हुन्छ, शिवरात्रिमा कस्तो खालको के हुने होला है, अब एकछिनमा थाहा पाउनुहुन्छ तपाईँहरूले। शिवरात्रि हामीले त खासै त्यस्तो अब मनाउन त मनाउँदैन होइन, तर पनि रमाइलो लाग्छ अरूले बाटो छेकेको देख्दाखेरि होइन, अरूले पैसा उठाएको देख्दाखेरि होइन, त्यो सब देख्दाखेरि चाहिँ हामीलाई एकदमै रमाइलो लाग्छ। मैले त देख्न पाउँदैन, मेरो घरदेखिबाट वारिपाटी चाहिँ एकदमै गाडीलाई छेक्ने, बाइकलाई छेक्ने, पैसा उठाउने कार्यक्रम भइराखेको छ। अनि बाटोनिर ठ्याक्कै यहाँबाट यो बाटो पारी देख्छ क्या, अनि पारी देख्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि, ओहो पारी त बाटो छेक्दै रहेछ, पैसा चाहिँ अब यिनीहरूले 5 रुपियाँ भन्दै नदिने भनेर कुरा काटेर पनि हिँडेको पनि देखेँ है, हामीले सुने है।
के अरे, अब म त 5 रुपियाँ दिने हो, म त 5 रुपियाँ दिने हो, उता पारी भनेर हाँसिरहेको चाहिँ सुनेको क्या हामीले चाहिँ है।
सुनेको अनि साह्रै अचम्म लाग्यो है, रमाइलो पनि हुँदो रहेछ। जे होस्, अब नदियो भने पनि गाह्रो, दिउँ भने पनि अब पैसा धेरै धेरै दिनु पनि नसकिने भने जस्तो होइन। त्यस्तै त्यस्तै। शिवरात्रिलाई एउटा सही तरिकाले मनाउनु होला भन्न चाहन्छु म चाहिँ, त्यो भन्छु। किनकि अघि पनि उता छेक्दै थियो, छेक्दाखेरि बाइकहरू यति स्पिडमा आएको थियो कि, यति स्पिडमा आएको थियो कि, यति स्पिड, यति स्पिड गतिमा आएको थियो कि होइन, त्यो भनौँ न के अरे त्यो नदिइकन क्या डोरी नै तानेर लग्यो के। त्यस्तो चाहिँ नगरेको भए अझ र बेटर हुन्थ्यो, किनकि ज्यान भन्दा ठुलो त कुनै पनि कुरा होइन क्या। त्यही भएर चाहिँ आफू स्पिडमा गएर त्यसरी आफ्नो ज्यान गयो भने भोलि गएर होइन, आफ्नो मेरो सन्तानले केही गर्ला कि भनेर सन्तानलाई जन्म दिएको हुन्छ, हुर्काएको हुन्छ, दुःख गरेर पढाएको हुन्छ। म चाहिँ त्यो भन्छु होइन, पैसा नभए बरु छैन भन्ने बरु होइन, पुरै सिद्धियो। आज चाहिँ भने गाडी झन् बबाल बबाल तरिकाले गाडीहरू आइरहेछ झन् धेरै है। आज सायद यस्तो छ होला, शिव भगवान्को दर्शन गर्नको लागि पनि धेरैजना आउने आवत जावत त भइरहन्छ होइन, त्यही भएर पनि गाडीहरू धेरै आएको होला। यता पनि रिकेश्वरी भन्ने मन्दिर छ होइन, त्यहाँ नि धेरै भिडभाड भइरहने एउटा मन्दिर हो होइन। धेरै टाढा टाढाको व्यक्तिहरू आउनुहुन्छ अनि दर्शन गर्नुहुन्छ, मागेको कुरा पनि प्राप्त गर्नुहुन्छ भन्ने एउटा विश्वास छ। तर हामीले त मागेको त छैन होइन, तर माग्नेहरूले चाहिँ पुरा हुन्छ अरे भन्ने कुराहरूको एउटा विश्वास हुँदो रहेछ। त्यहाँ पनि केही न केही चाडबाडहरू हुन्छ, धेरै भिडभाड भइरहेको हुन्छ। अनि नर्मली चाडबाड नहुँदाखेरि पनि भिडभाड त अलिअलि भइ नै रहेको हुन्छ है, अलिअलि भए पनि हेर्न जाने दर्शन गर्नेहरूको चाहिँ कमी हुँदैन। त्यस्तो छ। सायद आजको दिनमा त्यहाँ पनि जान्छन् होला कतिपय व्यक्तिहरू होइन, रमाइलो गर्छन् होला, इन्जोय गर्छन् होला। शिवरात्रि भनेर अब बेसरी भनौँ न त्यो खाएर होइन, अब आफ्नो ज्यानलाई नै घात हुने गरी चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। मेरो छोरी पनि ऊ पारी त्यो बच्चाहरूले बाटो छेकिरहेको ठाउँमा गएको छन्, मेरो सानी आमाले चाहिँ लगेर गएको छन्। त्यही भएर फेरि अब यो चाडबाडको चाहिँ एउटा भनौँ न, यो एउटा चाड नै भनौँ न यो एउटा केलाई होइन, यो शिवरात्रिको दिनमा फेरि आज शिवरात्रि पनि हो। शिवरात्रिको दिनमा बाटोमा धेरै स्पिड गरेर आफ्नो गतिभन्दा बढी बाहिरिएर गाडी पनि चलाइरहेको हुन्छ। त्यही भएर अलिकति डर पनि लागिरहेछ। अनि त्यो डर लाग्यो भएर मैले उसलाई नानी लिन गइहाल भनेर भनिरहेको छु होइन। अब चाहिँ ऊ नानी लिन पनि जान्छन् र तपाईँहरूलाई त्यहाँ भइरहेको दृश्यहरू पनि देखाउँछन्। अन्तिमसम्म यो भिडियोलाई हेर्नु भएर मद्दत गर्नुहोला, सपोर्ट गर्नुहोला। हामीले जे जस्तो भिडियो बनाए तापनि तपाईँहरूले मन पराइदिनु भएको छ, त्यसमा त हामी एकदमै आभार प्रकट गर्न चाहन्छु। तर जतिसम्म मन पराउनु पर्ने हो अझ मन पराइरहनु भएको छैन, त्यसमा चाहिँ अलिक दुःख लाग्छ होइन। जति पब्लिकले हेर्नुपर्ने हो हाम्रो भिडियो त्यति हेरिरहनु भएको छैन। यो संसारमा छ नि कस्तो कस्तो नराम्रो भिडियोहरू चल्छन् होइन, तर हामी त एउटा यस्तो अवस्थाको मान्छे हो कि यस्तो अवस्थामा भएर पनि सङ्घर्ष गरेर बाँचिरहेको मान्छे हो कि, तर सङ्घर्ष गरेर अगाडि बढिरहेको मान्छेको पनि भ्लगलाई सपोर्ट गरिदिनु, मद्दत गरिदिनु। युट्युबबाट केही भयो भने मेरो छोरीलाई, मेरो फ्यामिलीलाई मैले नै पाल्न सक्छु है। त्यही भएर चाहिँ तपाईँहरूले हेरेकै भरमा, तपाईँहरूले लाइक गरेकै भरमा, सब्सक्राइब गरेकै भरमा हाम्रो युट्युबलाई राम्रो हुन्छ र हाम्रो जीवनलाई पनि राम्रो हुन्छ भने यति काम चाहिँ गर्नै पर्छ जस्तो लाग्छ होइन। अनि यति भन्दै सबैजनालाई ह्याप्पी महाशिवरात्रि।
म जानुभन्दा अगाडि चाहिँ म मेरो बुढाले लोसन लगाउँछु कि, अघि भर्खर नुहाएको अनि यहाँनिर फुर्सो, कानमा पनि फुर्सो, यस्तोमा पनि फुर्सो फुर्सो देखिरहेछ होइन। म लगाउँछु, थोरै थोरै लगाउँछु।
धेरै धेरै नलगा, अलिअलि मात्र।
थोरै थोरै लगाउँछु अनि म जान्छु साथीहरू।
मेरो यो अनुहार फुस्रो भइरहेछ अरे दाजुहरू दिदीबहिनीहरू।
मेरो
ल भयो, तिमी पनि लगाऊ।
ल भयो। के भयो यहाँनिर फुस्रो भन्दा? म त हातमा मात्रै लाउने हो।
मुखमा पनि लगाउ न।
यहाँ कस्तो सेतो सेतो भइरहेछ क्या नुहाएको।
मुखमा नि अलिअलि सेतो छ क्या, गालातिरको तलतिर।
हँ? होस् है।
जाऊ, नानी लिन जाऊ छिटो, उता कुनामा राख।
म चाहिँ नानी लिन हिँडेको। उनीहरू चाहिँ के गर्दैछन् हेर्छु, सायद बाटो नै छेकिरह होला नि। रोकिरहेको जस्तो छ, हेरौँ लौ।
कति रहेछ भाइ? उसलाई 60 दियो, तिमी 40 देऊ ल। नाना रङ एकदम टिकटक बिजी त अब त नाना रङ रङ हो।
हो। ए ए, कति उठायो त तिमीहरूले पैसा? अब सरी सरी बाजे ठोक्यो। नमस्कार। ए तपाईँहरूले पनि गर्नु भएर? ए ए ए झमेदाजी। ए चाङबाजी। हाम्रो बाजेलाई सुत्नु भएछ। बाजे कति कति उठ्यो हो तपाईँको पैसा? हेर्नुपर्छ। ए
बाजे त खतरा स्टाइल यार।
अब यताको चाहिँ सकेछ, उताको चाहिँ यहाँ ग्रुपहरू हुनुहुँदो रहेछ। खाना खानुभयो मामा? खाना खानुभयो? ऊ त्यो घुम्तीमा आउँदा त 5 रुपियाँ दिने हो हामीले त, ऊ त छेकिरहेको रहेछ भनेर आउँछ उताबाट, उताबाट आउने चाहिँ। ए बाइक आयो। कति रुपियाँ दियो?
पिसाब फेरेछ यसले।
अब आमा अबे औ जाऊँ छोरी, आऊ। नजाने? आऊ न, मम्मी लिन आएको नि त तिमीलाई। आऊ न, मम्मीले लान्छु कि तिमीलाई। आऊ आऊ न। नआउने? मम्मी बजार जानु लाग्यो त उताबाट। अँ ल, उताबाट आउनु बिस्तारै हो ल। बाजे सुत्दा सुत्दै भाग्यो न, तपाईँ सुत्दा सुत्दै नागेरै गयो त। सकेन है, सुतेर पनि भएन है।
यो नारी एउटा ठाउँ बस्नु पर्यो, नत्र हुँदैन रे, दिँदैन रे।
म चाहिँ नानी लिएर आइसकेँ। आज शिवरात्रि, अनि शिवरात्रिमा अब बच्चाहरूले बाटोहरू छेकिराखेको हुन्छ होइन। अनि कहिले दिनुहुन्छ, कहिले दिनुहुन्न रहेछ। मैले पनि एकछिन हेरेँ, अनि मलाई त बस्नु मन लागेन, म त आइहालेँ। नानी लिन गएको, मैले पनि नानी लिएर आएँ, नानी लिएर आइहालेँ। त्यो रिसाइरहेछ। अनि जाऊँ छोरी। आऊ भने ऊ गाडीहरू आइरहेछ कि आज त लागेको हुन्छ गाडीहरूमा, के अरे भाङ खाएको हुन्छ। अनि त्यसपछि ठ्वाङ्ग गऱ्यो भने हामीलाई आयो हुन्छ नि त, छिटो छिटो। आयो, म घरमा आएर पनि नानीलाई बसिसकेँ। नानीलाई चाहिँ गर्मी भएको अरे होइन, एकछिन बसेँ। अनि म आएँ, धेरै समय पनि बसिनँ है, कस्तो के त्यो रमाइलो गरिरहेछन् बाटोहरू छेक्ने। अनि त्यसपछि आज त शिवरात्रि हो नि त, अनि धेरै जस्तो मान्छेहरू मन्दिरतिर जानुहुन्छ, आज शिवको प्रसाद खानुहुन्छ होइन। अनि त्यस्तो चलन रहेछ कि त्यो बाटो छेक्ने। अनि बाटो छेकेपछि 5-10 रुपियाँ, 10-15, 50, 100 कति हुन्छ आफ्नो इच्छाले दिने रहेछ होइन। मलाई त थाहा थिएन, यतातिर चाहिँ त्यस्तो गर्ने रहेछन्। अनि हाम्रो गाउँघरतिर त हुँदैन कि, म त झन् प्योर गाउँमा जन्मेको, रोड त कहाँबाट हुन्छ होइन, गाडी देख्न पाउँदैन थियो। अहिले चाहिँ छ, पहिला त त्यस्तो थिएन, हामीलाई चाहिँ थाहा छैन। तर यता चाहिँ त्यस्तो गर्नु हुँदो रहेछ। अनि यसपालि झन् झन् धेरै देख्न पायो। अरू पहिलाका वर्षहरूमा त हामी माथि घरमा थियौँ होइन, माथि घरमा हुँदा अब हामी तल आउँदैन थियौँ, माथि नै बस्थ्यौँ। अब छेक्छ भन्ने चाहिँ सुनेको थिएँ, यसपालि चाहिँ प्रत्यक्ष देख्न पायो। छोरीलाई पनि सन्चो छैन नि त, अनि उसले पनि बिरामी भइरहेछ, अनि त्यही भएर हामी त गएनौँ। अनि बिरामी भइरहेछ, अनि धेरै समय पनि नराखौँ। अब फेरि हावा चलिरहेछ, आज राम्रोसँग घाम पनि लागेको छैन, चिसो होला भनेर मैले मेरो छोरी ल्याएँ। मेरो छोरी फेरि छोरी बाटोमा आउँदा आउँदा फेरि रिसाइन् के मसँग, किनभने पसलमा छिर्ने भनेर। अनि पसलमा छिर्नलाई त फेरि पैसा चाहिन्छ नि त है अपु, हामीलाई बिना पैसा दिँदैन नि त है। अनि त्यही भएर रिसाएर रोएको हो। अनि यता चाहिँ
बाबाले फेरि भन्छ, N for nose.
बाबा छोरीको पढाइ भइरहेछ यहाँनिर।
N for nose भन्नु। N, N, N for
Nose.
For भन्नु नि पहिला।
For Nose.
nose. Nose माने नाक।
Nose माने नाक।
हो, नाकले के गर्छ छोरी?
नाकले यसो गर्छ।
सिगान आउँछ, सिगान नाकबाट।
नाकबाट सिगान आउँछ।
नाकबाट सिगान आउँछ।
बाबा छोरीको पढाइ भइरहेछ।
अनि नाकले सास पनि तान्छ है।
साथीहरू, तपाईँहरूको शिवरात्रि कस्तो भयो? हाम्रो त यस्तो भयो होइन, हामीले देखाइहाल्यो अघि, हाम्रो यतातिर भएको चाहिँ देखाइहाल्यो।
आजको लागि भिडियो यति नै दाजुभाइ दिदीबहिनीहरू। हाम्रो छोरी, बाबा, मेरो श्रीमती शिवरात्रि त मनाएन। अब शिवरात्रि मनायो भने फेरि अहिले झ्याप भयो भने फेरि कसले उठाउने, कसले हामीलाई सुताउने होइन, त्यो हुनसक्छ। त्यही भएर चाहिँ त्यस्तो गरिनँ। अब हामीले चाहिँ यसरी दिनचर्या बितायो है। तपाईँहरूले कसरी बिताउनु भयो, आफ्नो आफ्नो विचार कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। त्योभन्दा पहिले चाहिँ सब्सक्राइब गरिदिनु है युट्युब च्यानललाई। Thank you.